नमस्कार सम्पूर्णमा। एलपीजी ग्यास प्रयोग गर्नु पूर्व के कुरामा ध्यान दिने र के के कुरा जान्न आवश्यक छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईँले ग्यास प्रयोग गर्नुहुन्छ भने तपाईँले एक्सपायरी डेट थाहा पाउनुपर्ने हुन्छ। तपाईँले प्रयोग गरिराख्नु भएको ग्यासको एक्सपायरी डेट एक्सपायर भएको त छैन। तपाईँले नयाँ ग्यास लिँदै हुनुहुन्छ भने पनि एक्सपायरी डेट चेक गरेर मात्रै लिनुहोला। यो भिडियो हेरिसकेपछि तपाईँले ग्यासको एक्सपायरी डेट कसरी हेर्ने र कसरी थाहा हुन्छ भन्ने कुरा पूर्ण तपाईँले थाहा पाउनुहुने नै छ। ग्यासमै लेखिएको हुन्छ एक्सपायरी डेट के छ र कुन महिनामा सकिन्छ भनेर। त्यसलाई बुझ्नको लागि यहाँनिर सिलिन्डरको एक्सपायरी डेट थाहा पाउने तरिका यहाँनिर यसरी दिएको छ। यहाँनिर महिनाहरूलाई, मन्थहरूलाई चारवटा ग्रुपमा डिभाइड गरेको छ। एउटामा 3 महिना हुन्छ भने त्रैमासिकको एउटा ग्रुप बनाएको छ। जस्तै एमा जनवरी, फेब्रुअरी, मार्च, यो अङ्ग्रेजी डेट अनुसार लेखिएको हुन्छ। त्यस्तै बीमा अप्रेल, मे, जुन, त्यस्तै डीमा अक्टोबर, नोभेम्बर, डिसेम्बर। यसरी यो लेटरले यसरी मन्थहरू जनाउँछ भने पछाडि नम्बर लेखेको हुन्छ। नम्बरले चाहिँ तपाईँको एक्सपायरी इयर जनाउँछ। यहाँनिर लेखिएको छ, अङ्कले अङ्ग्रेजी वर्ष जनाउँछ भने अक्षरले सो वर्षको त्रैमासलाई बुझाउँछ। सिलिन्डरमा A23 लेखिएको छ भने सन् 2023 को पहिलो त्रैमास जनवरी, फेब्रुअरी र मार्चमा तपाईँको सिलिन्डरको म्याद सकिन्छ भन्ने बुझ्नुपर्छ। यसरी विभिन्न सिलिन्डरमा सिलिन्डरको साइडमा अलग अलग नम्बर र अलग अलग लेटर लेखिएको हुन्छ। जस्तै यसको पहिलोवाला छ B13 भनेको छ। अब जनवरी, फेब्रुअरी, मार्च त एमा गयो। त्यसपछि अप्रेल, मे, जुनमा तपाईँको 2013 जुनमा यसको डेट एक्सपायर भइसकेको रहेछ। त्यस्तै A11 भनेको छ, जनवरी, फेब्रुअरी, मार्च, मार्च 2011 भित्र यसको डेट एक्सपायर भइसकेको छ। यसरी तपाईँले सजिलै आफ्नो सिलिन्डरको एक्सपायरी डेट पत्ता लगाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले नयाँ सिलिन्डर लिँदै हुनुहुन्छ अथवा तपाईँको घरमा अलरेडी तपाईँले सिलिन्डर ल्याइसक्नु भएको छ भने यसरी तपाईँले आफै पनि चेक गर्न सक्नुहुनेछ, मेरो सिलिन्डरको डेट एक्सपायर भएको त छैन अथवा मैले लिन लागिरहेको सिलिन्डरको डेट एक्सपायर भएको त छैन। डेट एक्सपायर भएको सिलिन्डर पड्किने, फुट्ने सम्भावना धेरै हुन्छ। त्यसकारण यसरी डेट एक्सपायर भएको सिलिन्डर तपाईँले प्रयोग गरिराख्नु भएको छ भने कारणवश कुनै घटना भयो भने तपाईँले पाउने क्षतिपूर्ति पनि तपाईँले पाउनुहुन्न। यो कुरा तपाईँले ध्यान राख्नुहोला। त्यस्तै सिलिन्डर ग्यास प्रयोग भएको त छैन भनेर हेर्नको लागि तपाईँले यहाँनिर यो देख्न सक्नुहुनेछ। यहाँनिर यसरी तपाईँले कम्पनीले लगाएको प्लास्टिकको एउटा स्टिकर हुन्छ, त्यो स्टिकर च्यातिएको हुनु भएन। त्यो च्यातिएको छ भने तपाईँले यो सिलिन्डर प्रयोग भएको छ या छैन तपाईँले थाहा पाउन सक्नुहुन्न। स्टिकर च्यातिएको हुनु भएन, नयाँ सिलिन्डर छ भने तपाईँले नयाँ सिलिन्डर लिँदै हुनुहुन्छ भने यो कुरा ध्यान दिनुहोला। यो स्टिकर काटिएको छ भने तपाईँले लिन लागिरहेको सिलिन्डर प्रयोग भएको पनि हुन सक्छ। त्यसकारण तपाईँले यी विभिन्न कुराहरू ध्यान राख्नुहोला। सिलिन्डर प्रयोग गर्नुहुन्छ, एलपिजी सिलिन्डरको प्रयोग गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ, घरमा, रुममा जहाँ पनि तपाईँले प्रयोग गर्नुहुन्छ भने तपाईँले यसरी सिलिन्डर चेक गरेर आफैले विभिन्न कुराहरू थाहा पाउन सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।